केन्द्रले चाहिँ इन्जेक्सन लगाएर निकुञ्जहरूमा लैजाओस् भनेर हरेक ठाउँमा उठाएर हामीले कुरा यो गाउँपालिकाले सक्छ। अनि हात्ती एउटा बिताउन आउँदा चाहिँ भाइरल बनाएर गर्छ। हामी त हात्ती मेरो साथी भनेर हिँड्ने मान्छे, क्षेत्रमा बसेका मान्छे हौँ। हात्ती हाम्रो हरेक दिन हिँडेको हुन्छ। अब मिडियाकर्मी जानुहुन्छ गाउँमा, अनि गाउँपालिका स्थानीय सरकारले एउटा लाइट पनि बाँडेन, एउटा सेन्सर बालेको नबालेको त गाउँपालिकामा आएर बुझ्नु पऱ्यो नि। त्यस कारणले मिडियाकर्मी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु र तपाईँलाई खुल्ला छ, मैले पढेँ, सत्य भएको कुरा लेख्नुहोस्, यसमा हाम्रो कुनै दुविधा छैन, सत्य लेख्नु पर्यो। तर बनावटीमा उमा चाहिँ हरेक कुराहरू चाहिँ एउटा कुनै नातेदारले बोलाएर चाहिँ न त उपभोक्ता समितिको सदस्य हुन्छ, न अध्यक्ष हुन्छ, न सम्बन्धित कुनै निकाय हुन्छ। एउटाले 45 मिनटको इन्टरभ्यू दिएको हुन्छ, खोला उत्खनन गरे, हात्तीमा यसो गर, गाउँमा त्यो खोला उत्खनन गरेको पैसा कुनै गाउँपालिका अध्यक्षलाई उपाध्यक्षको खातामा जान्छ, त्यो प्रदेश सरकारकोमा जान्छ। त्यति कुरा पनि मिडियाकर्मी साथीहरूलाई थाहा हुन्न। त्यो कुरा चाहिँ हामीले भोगेको बुद्ध शान्तिको कुराहरू तपाईँलाई अवगत गराउन चाहन्छु। अब स्थानीय सरकारले हामीले योजना पेश गरेका हुन्छौँ, जस्तै हामीले योजना आयोगमा पैसा पठाएका हुन्छौँ, माग गरेर गाउँपालिका नगरपालिकाले पठाएको हुन्छ, अनि तराई मधेस प्रदेशमा पैसा मागेका हुन्छौँ। अब सांसदको केन्द्रीय नेताहरू आउँछ र यो बजेट मैले बनाएको हुन्छ, मिडियाकर्मी त्यतै कुदेको हुन्छ। कुन गाउँपालिकाले पठाउँछ, कुन सरकारले यहाँबाट स्थानीयले पठाएर ल्याएको हुन्छ, त्यसको कभरेज केही पनि हुँदैन। एउटा कुनै माननीय आयो, सभामुख आउनुभयो, उता विष्णु प्रकाश आए, अर्को किशोर श्रीवाल भने उहाँहरूको हाइलाइट गरेर कुदाएको छ। स्थानीय सरकारले गरेको कामको कुनै छैन। कुन कुन कार्यक्रम चाहिँ स्थानीय सरकारले, त्यति त पत्रकार मित्रहरूले थाहा पाउनु पर्ला नि त। स्थानीय सरकारले बनाएका योजनाहरू के के हुन् त, के कुराहरू थाहा पाउनुपर्छ भने। अनि मिडिया कभरेज गर्दैछ र जो मन्त्री छ उसको अगाडि ट्यागको फोटो लगाइदिएको छ, यस्तै हुन्छ त। तपाईँहरूले सुध्रिनुपर्छ यो। हामीले बुद्ध शान्तिको सबै पत्रकार यहाँ हुनुहुन्छ, सबैलाई भन्नु सत्य तथ्य घटना खुलेर लेख्नुहोस्। हामीले काहीँ नियत बस गलत गरेका छौँ भने कारवाही गर्ने तपाईँलाई खुल्ला छ। यो कुरा अहिले सबै म पत्रकार मित्रहरूलाई भन्छु। हामीले गर्दा गर्दै काहीँ कमी कमजोरी गऱ्यौँ भने त्यसलाई एकचोटि सुध्रिने मौका पनि दिनुहोस्। गर्दै जाँदा काहीँ कमी कमजोरी हुन्छ, तर नियतै खराब गरेर गरेका छौँ भने तपाईँहरूले नछोड्नु होला। यो मञ्चबाट राख्दैछु म। हामी राजनीति गर्न आएर चाहिँ युवाहरूलाई केही परिवर्तन गर्न खोजिरहेका छौँ, अनि तपाईँहरू चाहिँ लेखिदिनुहुन्छ। अनि यहाँको मिडियाले अर्को पनि एउटा समस्याको विषय छ, यहाँको मिडियाकर्मीहरूको केन्द्रमा हुनुहुन्छ। अनि अब हामी अहिले हेर्नुहोस्, यी तपाईँहरूको कार्यक्रम हुन्छौँ, कहिलेकाहीँ समवेदना दिएर निहुरेको अवस्था हुन्छ, कहिले राष्ट्रिय धुनमा उभिएका हुन्छौँ। अनि खोलाको विषयमा हजुर एकछिन एक मिनट दिनु त भन्छ उहाँ काठमाडौँमा बसेर, अनि हामीले हजुर म एउटा अप्ठ्यारो ठाउँमा छु पछि गरौँ भन्दा अनि केन्द्रबाट मिठी टेलिभिजनमा मिडियाकर्मी भन्छ अध्यक्ष त बोल्नै चाहेन, उपाध्यक्ष बोल्नै चाहेन भन्छ। त्यस्तो अवस्था पनि हुन्छ। हामी जनप्रतिनिधिहरूलाई सम्पूर्ण पत्रकार मित्रहरूलाई म कुरा राख्छु। कहिलेकाहीँ अब मरु मरुमा गएर समवेदना घोपेको बेला फोन आउँछ, भाषण गर्दै गरेको बेला फोन आउँछ, यी तपाईँ कार्यक्रम त अब हामीले बोल्नु भन्नु त त्यस्ता बेलामा अनि केन्द्रबाट यहाँका यी स्थानीयले बोल्नेको हुन्छ, केन्द्रमा अध्यक्षको नम्बर दिएको हुन्छ, उहाँबाट आउँछ। हामीसँग त नम्बर सेभ हुँदैन पत्रकारको। हजुर म एक मिनट बोल्न चाहन्छु भन्नुहुन्छ, अब हामी यहाँ निहुरेको बेला हुन्छ, अलिक पछाडि गरौँ न भन्दा अर्को कुरो आउँछ। त्यस कारणले हामीले गरेका वर्षौँसम्म लाएर मेहनत गरेर राजनीतिमा उभिएर गरेका कुराहरू सबै नानेट बनाएर एउटा पत्रकारले 2 मिनटमा त्यो क्लिप मात्रै राख्दै हुन्छ, यताउता कुरा हुन्छ हुँदैन। त्यसकारण राजनीतिक कर्मीहरूलाई पनि जोगाउनुपर्छ। स्थानीय तहले हामीले गर्ने कुरा त तपाईँहरूले जहिले पनि गरेकै छौँ। हामीलाई नीति छन्, पालिकाका स्थानीय सरकारका नीति छन्, हाम्रा पालिकामा सूचीकृत हुनु पर्यो। अब काठमाडौँ बस्नुहुन्छ, हामीलाई थाहा हुँदैन, पत्रिका लेख्नुहुन्छ झापा जिल्ला घुम्न आएको बेला यी यसो यो सूचना दिएको थियो भन्नुहुन्छ, 5,000 माग्नुहुन्छ, 10,000 माग्नुहुन्छ, अनि सूचीकृत भएको छैन भन्दा छैन, अत त दिन सक्दिनँ, गाउँपालिकाले सक्दैन, अब मिडियाले लेख्दैन, अर्कै उल्टो लेखिदिन्छ। हामीलाई पनि त कानुन छ नि त, सूचीकृत हुनेलाई हामीले कसलाई सम्बोधन गर्नुपर्छ गर्ने कुरा त हामी पनि गर्न तयार छौँ नि, तपाईँहरूभन्दा बाहिरको त हामी पनि होइन नि। त्यस कारणले गर्दा हाम्रा राम्रा कुराहरू पनि तपाईँले सकारात्मक कुराहरू राखिदिनु पर्यो।
अध्यक्षज्यूलाई मैले रोक्न
मेरा कुरा अझै छ, अब फेरि तपाईँले भोलि दिनुहुन्न। त्यस कारणले गर्दा भएका कुरा यो भोगेका कुरा हजुर, म यो राज्यको कुरा के छ, को राजा आउने, को मन्त्री हुने, त्यो केन्द्रले गर्छ, अर्काले गर्छ, हामीले गर्नु कुरा त्यसलाई बोल्छु, त्यो फोरम यो पनि होइन, त्यसलाई बोल्ने कुरा बोलौँ।
होइन, सुझाव त एकदमै मिठो
रका एफएमहरू यी तपाईँहरूका बन्द भएका कुराहरूलाई तपाईँहरूले राम्रो प्रोग्राम ल्याउनु भयो भने हामी पनि पालिकाले गर्नुपर्ने कुरा जहिले गर्छु। चन्द्र अङ्कल आदरणीय हुन्छ, जहिले म सुझाव लिन्छु उहाँसँग, मेरो अग्रज नेतृत्व कृष्ण राई हुनुहुन्छ, मैले उहाँहरूलाई गर्ने सहयोग हामीले पनि आन्तरिक कुरा यसो यसो छ है भन्ने कुरा हामीले पालिकाले गरिरहेको छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई गरिने कुरामा हामी गाउँपालिकाले कहिले पनि पछि पर्दैनौँ भन्ने कुरा राख्दै हामीले समय समयमा पनि प्रेस मिट गरेर पत्रकारजीहरूलाई बोलाएर गर्दैछौँ। अब हाम्रो 3 वर्ष पहिलो कार्यकाल हामीले बुझ्नै लाग्यौँ, दोस्रो कालमा केही कामहरू भए, अब तेस्रो सालमा हामीले गरेका सबै कार्यक्रमहरूमा हामी तपाईँहरू सबै पत्रकार मित्रहरूलाई बोलाएर प्रेस मिट गर्नमा तयारी गर्दैछौँ भन्दै मेरा कुरा यहीँ राख्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद अध्यक्षज्यूलाई, एकदमै मिठो कमेन्ट गरिदिनु भएको छ। यहाँको कमेन्टलाई हामीले स्वीकार्य।
धन्यवाद छ नेपाल पत्रकार महासंघ कोशी प्रदेश।
समितिलाई म नवराज भट्टराई, कचनकवल गाउँपालिकाको उपाध्यक्ष। अत्यन्तै महत्त्वपूर्ण विषयमा अन्तर संवाद यो कार्यक्रम भइरहेको छ। मेरो मनमा खड्केको कुरा यहाँ अहिले अध्यक्षज्यूले चाहिँ हाम्रो नगर उपप्रमुखज्यूले पनि कुराहरू राखिसक्नु भएको छ। के हुन्छ भन्ने विषयमा चाहिँ बढ्ता छलफल केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँका अन्यथा नहोस्, गाउँपालिकामा चाहिँ उपाध्यक्षहरूको चाहिँ एक खालको भूमिका हुन्छ, अध्यक्षज्यूहरूको एक खालको भूमिका हुन्छ, तर सञ्चारकर्मी साथीहरू चाहिँ अलिअलि जसले चाहिँ स्रोतहरू प्राप्त गर्नुहुन्छ, त्यहाँ स्थानीय तहमा भएका त्यहाँको नागरिकले उठाउन नचाहेका कुन क्षेत्रमा विकास निर्माण र एउटा तल परेको वर्ग समुदायलाई उठाउनु पर्ने कुरामा चाहिँ हाम्रा समाचारहरू चाहिँ कम आइरहेका हुन्छन्। यहाँ अघि खोज पत्रकारिताको कुरा पनि आयो। हामीले सत्य तथ्य समाचारहरूलाई बाहिर ल्यायौँ भने लोकतन्त्रलाई मजबुत बनाउनका लागि, जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि हामीले चाहिँ काम गर्न सकिन्छ होला। र पत्रकार र चाहिँ स्थानीय तहको चाहिँ अन्योन्याश्रित सम्बन्ध भयो भने हामीले चाहिँ लोकतन्त्रलाई सबल बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ हामीले एउटा कुरालाई मात्रै ध्यान दियौँ भने पनि प्रभावकारी हिसाबले हामीले अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। हाम्रो संविधानको मूल मर्म नै हामी समाजवाद उन्मुख हाम्रो राज्य व्यवस्थाको परिकल्पना गरेको छ। यसलाई मजबुत बनाउनका लागि हाम्रो आफ्नै खालका जिम्मेवारी छन्। यसलाई मजबुत बनाउनका लागि स्थानीय तह र सञ्चार माध्यमको भूमिका चाहिँ हामीले अझ चाहिँ प्रगाढ किसिमको हामीले बनायौँ भने चाहिँ यो हामीले हाम्रो लोकतन्त्रलाई बलियो बनाउन सकिन्छ जस्तो लाग्छ। र स्थानीय सञ्चार माध्यमहरूलाई सहयोग गर्ने कुरामा स्थानीय सरकारहरूले गरिरहेकै छन्। हाम्रो पालिकाले पनि त्यो सन्दर्भमा चाहिँ सहयोग गरेकै छ। यो स्रोत साधनबाट चाहिँ सञ्चार माध्यमहरू, मिडिया हाउसहरू प्रभावित हुनु हुँदैन भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी एउटा उपाध्यक्षको जिम्मेवारीमा नवराज भट्टराई छ, नवराज भट्टराईले गलत गर्दैछ भने यो कुरामा चाहिँ स्थानीय सरकारको उपप्रमुख सचिनुपर्छ भन्ने हिसाबले लेखिदिन सक्नुपर्छ। सञ्चार माध्यमले त्यसरी लेखिदिन सक्यो भने आज स्थानीय सरकारहरूलाई चाहिँ छोटे राजाको चाहिँ उपाधि दिएर चाहिँ जुन हिसाबले बदनाम गर्ने काम भइरहेको छ, लोकतन्त्रमाथि प्रहार जुन भइरहेको छ, यो प्रहारलाई निश्चित बनाउने काम पनि सञ्चार माध्यमको हो। सञ्चार माध्यमले सकारात्मक हिसाबले यसको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँले आज चाहिँ केही चाहिँ सञ्चार माध्यमहरूले आज चाहिँ 753वटा चाहिँ स्थानीय तहहरूकोमा चाहिँ केही स्थानीय तहले मात्रै काम गरेको हो र आम रूपमा अन्य चाहिँ स्थानीय तहहरू चाहिँ यो सुतेको हो कि भन्ने खालको चाहिँ एउटा जुन एउटा यो भाष्य निर्माण चाहिँ गरिँदैछ। छोटे राजाहरूको दैनिकी जीवनयापन चाहिँ के छ, यो उनीहरूको चाहिँ आफ्नो आनीबानी रहन सहन पनि के छ, जनतासँगको चाहिँ अन्योन्याश्रित सम्बन्ध के छ भन्ने कुरा पनि सञ्चार माध्यमले चाहिँ आज बाहिर ल्याइदिन सक्यो भने चाहिँ बढ्ता राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आज चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ हामीले हाम्रो उत्पादनलाई बढाउनु छ, हामीले रोजगारीको सिर्जना गर्नुपर्नेछ। यस्ता यस्ता कुराहरूमा चाहिँ खोज यो पत्रकारिताको सन्दर्भमा, झापाको सन्दर्भमा चाहिँ कुन पालिकाले कुन काम गर्दा चाहिँ बढ्ता नागरिकको रूपमा झापालाई हामीले स्थापित गर्न सकिन्छ भन्ने दिशामा पनि आज पत्रकारिता क्षेत्रले त्यो दिशामा पनि काम गर्नुपर्छ जस्तो लाग्छ। आज चाहिँ हार्दिकता अलिक कम भइरहेको कि सकारात्मक कुराहरू चाहिँ कम भइरहेको हो कि यो आज चाहिँ यो नकारात्मक खालका भाष्यहरू जुन एउटा यो निर्माण गर्ने काम भइरहेको छ, यो आज चाहिँ हामीले लेख्ने भाषाहरू, हामीले बोल्ने शब्दहरू, हाम्रा ती शब्द चयनहरूलाई पनि आज हामीले चाहिँ एउटा पत्रकार महासङ्घले यसको आचार संहितालाई चाहिँ कडा ढङ्गले चाहिँ।
नाम भनेर अगाडि।
धन्यवाद। म रेगिना भट्टराई, दमक नगरपालिकाको उपप्रमुख। सर्वप्रथम त यो कोशी प्रदेश आन्तरिक मामिला कानुन मन्त्रालय अन्तर्गत नेपाल पत्रकार महासङ्घले गरेको यो अन्तर्संवाद कार्यक्रमका लागि धेरै धेरै धन्यवाद। यहाँ त हामी त जनप्रतिनिधिहरू र सञ्चारकर्मीहरू बिचको केही मिसअन्डरस्ट्यान्डिङ पो हो कि जस्तो देखियो। यो पछिल्लो समयमा प्रस्तुति हाम्रो चाहिँ प्रस्तुतिमा त्यो देखिरहेको छ त्यो झलक। म सर्वप्रथम दमकले गरेका केही कामहरू जानकारी गराउन चाहन्छु।
यो जमानाको मान्छे, चिनजानको मान्छे, भोट हालेको मान्छे।
दमकले बिर्तामोड नगरपालिकाले गरेको छ, मलाई लाग्छ सायद झापाका 15 पालिकाले गरेको होला। दमक नगरपालिकाले दमक नगरपालिकामा चाहिँ सूचीकृत भएका सञ्चार माध्यमहरूलाई, टेलिभिजनलाई वार्षिक 3 लाख रुपियाँ पैसा दिने गरेको छ।
उहाँको नाम के चस्मा
सबै पत्र पत्रिकालाई लगभग वार्षिक 2,40,000 पैसा दिने गरेको छ। सबै अनलाइन मिडियाहरूलाई मासिक 4,000 गरेर 48,000 पैसा दिने गरेको छ। उहाँहरूलाई चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि उहाँहरू बिरामी पर्दा पनि सहयोग गरेको छ र ट्रेनिङ कार्यक्रमलाई पनि प्रत्येक वर्ष जोडिदिने गरेको छ। योपालि पनि बजेट विनियोजन गरेको छ। मेरो विचारमा 30 लाखभन्दा बढी चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ दमक नगरपालिकाले पनि विनियोजन गरेको कुरा म जानकारी गराउन चाहेँ। र अर्को कुरा के देखिन्छ भने धेरै कुरा चाहिँ एकराजजीले प्रेजेन्टेसन गर्नुभयो, हामीलाई पनि त्यो कुराले आँखा खुल्यो। अब कोही ड्रप आउट गर्ने, पछिल्लो समयमा चाहिँ पत्रकारिता विधा छोड्ने भन्ने कुराहरू, यस्ता कुराहरूलाई सामान्य लिन पर्छ। र म पत्रकारिता पनि बुझेको व्यक्ति हुँ। मैले जर्नलिजममा चाहिँ मास्टर्समा इक्जाम लेखेको हुँ। यो उहाँहरू त्यहाँ तपाईँहरूसँग पनि थुप्रै कुराहरू अप्ठ्यारोमा तपाईँहरू पनि हुनुहुन्छ र जो मेयर साहबहरूले, उपमेयर साहबहरूले धेरै कुरा राख्नुभयो, साँच्चै हामी त्यो पीडामा छौँ हो नि। यो यहाँहरूले यो कुरा बुझ्न पर्छ। पछिल्लो समयमा जनप्रतिनिधिहरूप्रति र राजनीतिक दलहरूप्रति मानिसहरूको वितृष्णा बढ्नुको कारणमा हाम्रो पनि भूमिका छ। तपाईँहरू सञ्चारकर्मीहरू हो, तपाईँहरूले सञ्चारकर्मी भएर बाँच्ने र आफ्नो पेसा, तपाईँहरू पेसामा हुनुहुन्छ र पेसाप्रति जिम्मेवार र समर्पित तपाईँहरू पनि हुनु पर्यो। लोकतन्त्रमा कुनै पनि विचारप्रति आस्था राख्नु, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। तपाईँहरू राजनीतिक कर्मी र राजनीतिक दलको प्रवक्ता बन्नु हुँदैन। त्यो पीडा हामी सबैले भोगेको छ। तपाईँहरू एउटा राजनीतिक दलको जिम्मेवार प्रवक्ता भएर, एउटा जिम्मेवार कार्यकर्ता भएर तपाईँहरूले पनि त्यहाँ गर्दै गरेका कार्यक्रमहरू, त्यहाँ कम्तीमा स्थानीय तहको सरकारबाट सेवा सुविधा लिइसकेपछि तपाईँले जनता र सरकार बीचलाई खबरदारी गर्ने काम पनि छ र जोड्ने काम पनि गर्नुपर्छ। कुनै पनि कुरालाई नेगेटिभ मात्रै होइन, बिजुली बत्ती पनि कालो र रातो सेतो रातो तारले मात्र बल्छ। नेगेटिभ र पोजिटिभ दुवै पक्षलाई तपाईँहरूले जोड्न सक्नुपर्छ। र पछिल्लो समयमा जति राजनीतिक कर्मीहरूमाथि र नेतृत्वहरूमाथि र स्थानीय सरकारहरूमाथिको वितृष्णा र नेगेटिभ बुझाइ छ, प्रेसमाथिको तपाईँ सञ्चारकर्मीहरूमाथिको पनि बुझाइ त्यो देख्यौँ हामीले, देख्यौँ अहिले हामी बिच, हामीले नै आफैले चाहिँ हामी बिचको प्रस्फुटन, हामी बिचको अभिव्यक्ति भनेको त्यो बुझ्ने, हामी बिचको कन्फ्लिक्टलाई पनि म्यानेज गर्नु चाहिँ ठुलो आवश्यकता रहेछ, यो पनि गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। कम्तीमा नगरपालिकाले गरिदिएका कामहरू म एउटा मात्रै इक्जाम्पल दिन्छु। एउटा इलाका प्रशासनमा आज त्यसैको कार्यक्रम छ, सेफली माइग्रेट, यो सामैको कुनै पनि विदेश जाँदै गरेको व्यक्तिले उसले मर्यादित र व्यवस्थित जीवन कसरी बाँच्छ भनेर यो झापाका 15 पालिकामा यी कार्यक्रमहरू छन्। र यो पहिला पासपोर्ट बनाउनुभन्दा अगाडि नै पासपोर्ट बनाउन उसलाई जाँदै त्यहाँ काउन्सिलिङ गर्नुपर्छ भनेर एउटा अफिस दमकको इलाका प्रशासनमा उद्घाटन गर्यो। मेयर साहब हुनुहुन्न थियो, मैले गएँ, रिबिन काटेँ, समाचार बन्यो, 7जनाले रिबिन काट्नुभयो, उताबाट घुमाउँदै पछि अन्तिममा मिलिक्क देखाइदिएको छ उपप्रमुखलाई। हामी पनि मान्छे हो साथीहरू, हामी पनि नेतृत्व, एउटा स्थानीय तहको नेतृत्वले बिहानको 6 देखि रातिको 9 बजेसम्म समाजप्रति समर्पण गरेको छ। आज तपाईँहरू मात्रै, तपाईँहरू एउटा जिम्मेवारीमा हुनुहुन्छ, तर तपाईँहरू पेसामा हुनुहुन्छ, हामी सेवामा छौँ। त्यसले गर्दा यस्ता कुराहरूलाई तपाईँहरूले पनि ख्याल गरिदिनु पर्यो। यो समाजलाई सकारात्मक हिसाबले लिएर जान एउटा मात्रै जोडे यसमा 50वटा इक्जाम्पल दिन्छु। तपाईँहरू राजनीतिक कर्मी भएकै कारणले हामीले पनि केही गर्न सकेनौँ। राजनीति तपाईँहरूले गर्ने हो कि राजनीतिक नेतृत्वले गर्ने हो? हामीले गर्ने हो। एउटा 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 साथी, एउटा संस्थाको साथीहरू आउनुहुन्छ।
भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। धेरै कुराहरू आइसकेछन्। म नदोहोरिने गरी चाहिँ यहाँहरूले आफ्नो कुरा राख्दिनँ र अलिकति छोटो पनि गरौँ, यहाँलाई म अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू तथा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, त्यस्तै गरेर स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायत प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, धेरै कुराहरू आइसकेको छ, म त्यही कुराहरू दोहोऱ्याउन पनि चाहन्न। म सबभन्दा पहिला त यहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु कि अहिले।